दर्शकवृन्द नमस्कार, म रमेश भूषाल। सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्ज र फरन्युजबाट एकैसाथ प्रत्यक्ष रूपमा प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम सुनवल विशेषभित्र रहेर समसामयिक विषयवस्तुका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। हामी यही चर्चा परिचर्चाका बीच आज हामी चाहिँ लुम्बिनी प्रदेश सभा सदस्य हुनुहुन्छ, खास गरिकन पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 क बाट स्वतन्त्र रूपमा प्रदेशको चाहिँ सदस्य बन्नुभएको चाहिँ छ मान्य श्री खडक बस्नेतज्यू आज हाम्रो सुनवल विशेष कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। म यो समयलाई अलिकति पनि ढिला नगरिकन आजको हाम्रो अतिथि लुम्बिनी प्रदेश सभा सदस्य पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 क बाट स्वतन्त्र रूपमा निर्वाचित हुनुहुने मान्य श्री खडक बस्नेतज्यूलाई सुनवल विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिलेको व्यस्तता के छ?
त्यस्तो धेरै व्यस्तता केही छैन।
हजुर हजुर
गाउँमा भेटघाट गर्ने अनि गाउँमा भएका समस्याहरूलाई बुझ्ने र आगामी दिनमा त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्ने छ।
हजुर हजुर
यसलाई व्यस्तता भन्दा पनि मेरो काम नै यही हो, त्यसैले यसलाई म व्यस्तको रूपमा लिँदैन, कामको रूपमा लिने गर्छु।
कामको रूपमा लिनु भएको छ। अब यो मान्यज्यू, यो एउटा संयोग पनि हो। हजुरसँग मैले अलिकति पहिल्यै पनि यो प्रश्न चाहिँ गर्न मन लागिराखेको थियो। हजुर एउटा स्वतन्त्र उम्मेद्वार र प्रदेश सभामा हजुरले चाहिँ आफ्नो भूमिका पाउनुभयो स्वतन्त्र उम्मेद्वार भएर जाँदै गर्दाखेरि, यो दलगत संरचनाबाट अलग भएर जुन स्वतन्त्र उम्मेद्वारका रूपमा प्रदेश सभामा पुग्नुभयो, यस यात्राको प्रेरणा चाहिँ खास के थियो बताइदिनुहोस् न।
अब यो कस्तो छ भने सामाजिक काम गर्दै गर्दा सामाजिक काम गर्ने प्रेरणा विभिन्न स्रोतहरू हुन्छ र त्यो सामाजिक काम गर्ने सिलसिलामा भूमिका कस्तो हुने भन्ने कुरा परिस्थितिले निर्धारण गर्छ।
हजुर हजुर हजुर
म विशेष गरी स्वतन्त्र हुने कुरा यसलाई प्रेरणा लिएर अरू सबै कुरा भन्दा पनि त्यो बेलाको समय, परिस्थिति र मैले गर्नुपर्ने भूमिका र समाजले खोजेको व्यक्ति वा भूमिका, यी विषयहरूले गर्दा मलाई त्यति बेला स्वतन्त्र रूपमा आफ्नो भूमिका अगाडि बढाउनुपर्छ भन्ने लाग्यो।
हजुर समय हजुर
यसैलाई मैले प्रेरणा भनौँ या स्रोत भनौँ या परिस्थिति जन्य त्यति बेलाको अवस्थालाई लिने गरेको छु मैले।
यहाँले चाहिँ प्रेरणाका रूपमा लिनुहुन्छ। अब यो राजनीतिक पार्टीहरूको एउटा भेटबीच है मान्यज्यू, यो जनताले तपाईँलाई किन रोजे, तपाईँले के मान्नुहुन्छ?
अब यो कस्तो छ भने म स्वतन्त्र रूपमा जितिरहँदा स्वतन्त्रहरूले नै देश चलाउँछन्, स्वतन्त्र नै ठिक हो भनेर त म भन्दिनँ।
हजुर हजुर
दलीय व्यवस्थामा दल नै प्रमुख हो र दलीय हिसाबले नै अगाडि बढ्नुपर्छ। यसले देशलाई नीतिगत हिसाबले पनि अगाडि बढाउन सहज गर्छ। तर कस्तो बन्यो भने राजनीतिक दलहरूले आफ्नो क्यान्डिडेटहरू अगाडि बढाउने बेलामा वा आफ्नो भूमिकाहरूलाई अगाडि बढाउँदा जिम्मेवारी पाइसकेपछि पनि उहाँहरूले स्वतन्त्र भूमिका निर्वाह गर्नु भएन।
हजुर हजुर
त्यसैले जनताले स्वतन्त्र हिसाबले काम गर्ने व्यक्ति वा जनप्रतिनिधि पाइयो भने वा भयो भने हामीले कसरी सेवा पाउँछौँ वा यो सरकारको गतिविधिहरूलाई जनतासम्म पुर्याउने काम कसरी गरिन्छ भन्ने कुरा को अनुभूति गर्न पनि मलाई अगाडि बढाए जस्तो लाग्छ।
हजुर हजुर। अब यो तपाईँ एउटा स्वतन्त्र उम्मेद्वार भएर जाँदै गर्दाखेरि जुन राजनीतिक पार्टीहरूको चाहिँ एउटा भिडबिच तपाईँलाई जनताले रोज्दै गर्दाखेरि होइन, तपाईँको त्यति बेलाको मुद्दा जुन जनताले चाहिँ एउटा निर्णायक माने नि, खास त्यो के थियो होला?
अब यस्तो थियो, यो कस्तो थियो भने राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू जहिले पनि त्यो आफ्नै सङ्गठनभित्र केन्द्रित हुने, आफ्नो सङ्गठनलाई कसरी राम्रो बनाउन सकिन्छ र आफ्नो नजिकका र आफ्नो पार्टीभित्रकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मात्रै रह्यो।
हजुर हजुर
तर जनताको चाहना के थियो भने जितेर गइसकेपछि वा जनप्रतिनिधि भइसकेपछि आम जनताको अभिभावक बन्नुपर्छ, उसले गर्ने क्रियाकलापहरू कम्तीमा सबैको लागि बराबर हुनुपर्छ भन्ने थियो।
हजुर हजुर।
त्यस्तो अनुभूति लामो समयसम्म नगरेको अवस्थामा मलाई चाहिँ त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले मत दिएर अगाडि बढाउनु भयो।
अब मान्यज्यू, हजुर यो प्रदेश सभामा अहिले हुनुहुन्छ, तपाईँ त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि होइन, यो एउटा स्वतन्त्र जनप्रतिनिधिको हैसियतले कतिको स्वतन्त्रता र कतिको दबाब महसुस गर्नुहुन्छ?
अब यो त यस्तो छ, दबाब त यो समाजमा चारैतिर दबाब छ।
तर मेरो दबाब लिने बानी छैन। अर्को कुरा स्वतन्त्र भनेको केलाई भन्ने कुरा हो, हैन।
हजुर हजुर।
स्वतन्त्र भनेको छाडा रूपले आफ्नो मनोमानी गर्ने हो कि नीतिगत हिसाबले नीतिभित्र बसेर, सामाजिक परिवेशभित्र, परिबन्धभित्र बसेर वा समाजका बनाएका नियमहरूभित्र बसेर सबैलाई समान रूपले काम गर्नु स्वतन्त्रता हो। र यही स्वतन्त्र भएर स्वतन्त्र हिसाबले सबैलाई बराबर काम गरिराख्दा पनि विभिन्न किसिमका दलीय कुराहरू हुन सक्छ, सामाजिक कुराहरू हुन सक्छ, त्यहाँ बनेका नीति नियमहरू हुन सक्छ वा आफै पनि सो अनुशासनमा बस्ने कुरा का बन्धनहरू र त्यसलाई हामीले प्रेसर भन्ने वा यसलाई चाहिँ हामीले काम गर्नुपर्ने गाइडलाइन भन्ने, यसलाई यसरी लिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर हजुर। अब तपाईँ यो मन्त्री कार्यकाल पनि यहाँले चाहिँ एक चरण चाहिँ पार गरिसक्नु भएको छ हैन। तपाईँ चाहिँ खास गरिकन त्यो मन्त्री भइसक्नु भएको छैन, त्यो अनुभवले आजको विधायिकामा हैन, आजको विधायिकामा तपाईँको भूमिकामा कस्तो फरक दृष्टि दिएको छ?
अब यो कस्तो हुने भयो भने कामले अनुभव र ज्ञान सिर्जना गर्छ। खास गरी हामीले के पढेर जान्ने के गरेर जान्ने भन्ने हो।
हजुर हजुर। गरेर हजुर।
तर गरेर जानिसकेपछि वा त्यो पोस्टमा बसेर काम गरिसकेपछि हामीलाई बाहिर बसेर बोल्दा र साँच्चै आफूले निर्णय गरेर काम गर्दा के के फरक छ भन्ने कुराको भेद छुट्याउन सहज हुन्छ।
हजुर हजुर।
यसले गर्दा के हुँदो रहेछ भने हामीले काम गर्दा, हामीले बाहिर बोल्दा र काम गर्दा के के कुराहरूलाई ख्याल गर्नु पर्दो रहेछ। बोल्दा हामीले धेरै कुराहरू यो होला नहोला, गर्न सकिन्छ सकिन्न, हामीलाई राम्रो लागेको कुराहरू बोल्ने गर्छौँ, तर गर्ने बेलामा कानुनले मिल्छ कि मिल्दैन, हैन, यसले दीर्घकालीन प्रभाव के पार्छ र यो गर्न मिल्ने हो या होइन भन्ने कुरा साह्रै सुविचारित तरिकाले काम गर्नुपर्ने भएकोले काम गर्ने कुरामा अलिक व्यवस्थित तरिकाले काम गर्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
हामीले बोल्दा पनि जिम्मेवार तरिकाले यो काम गर्न सकिने हो कि होइन भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने त्यस्तो किसिमको वातावरण थोरै सिर्जना चाहिँ भयो।
हजुर हजुर। अब यहाँ चाहिँ एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको थियो हैन, उद्योग पर्यटन सहकारी। यो उद्योग विकासमा देख्नुभएका यहाँले चाहिँ मुख्य चुनौतीहरू?
अब मैले लामो समय त होइन, अब यो भइन भन्न पनि मिल्दैन, हो भन्ने अवस्था पनि लामो समय बनेन।
हजुर हजुर।
र मैले यो उद्योग विकासमा कस्तो छ भने हाम्रो देशमा यो यहाँ मात्रै नभएर एउटा त कस्तो छ भने कसैले उद्योग दर्ता गर्न आयो भने वा उद्योग दर्ता गर्ने सोच बनायो भने हाम्रो त्यो उद्योग दर्ता कहाँ गरिन्छ वा सञ्चालन कहाँ गरिन्छ त्यहाँको समाज र प्रशासनिक क्षेत्र र सिङ्गो समाजले त्यो उद्योगीलाई कसरी हेर्छ भने अब यो अपराध गर्न आउँदैछ, यसलाई चाहिँ बेलैमा रोक्नुपर्छ भन्ने जस्तो गरी हेर्छ।
हजुर हजुर। हजुर हजुर।
उसलाई कहाँ कहाँ के के अल्झनहरू अल्झाउन सकिन्छ र त्यसलाई चाहिँ गाह्रो हुन्छ भन्ने कोडबाट हेर्छ कि जस्तो लाग्छ।
हजुर।
किनकि दर्ता प्रक्रिया, त्यसका अन्य प्रक्रियाहरू र गाउँमा स्थापना गरेर सञ्चालन प्रक्रियामा हामीले उद्योगहरूलाई कहिले पनि सहयोग गरेको देख्दैनौँ।
हजुर हजुर।
कानुनी हिसाबले एउटा बाटो त छ नै, तर सामाजिक हिसाबले र हाम्रो मानसिकताले उद्योगीहरू कहिले पनि हामीले सहयोग गरेर उद्योगलाई स्थापना गर्नुपर्छ र यसलाई परेका समस्याहरू हामी सामाजिक हिसाबले सहयोग गरेर सल्टाउनुपर्छ भन्ने कुरा कहिले पनि हेरेनौँ। उद्योगीहरू स्थापित हुने र उद्योगले त्यसपछि आफ्नो सेवा विस्तार गर्ने वा वस्तु विस्तार गर्ने कुरा पहिलो चुनौती नै हाम्रो दर्ता प्रक्रिया, त्यसको सञ्चालन प्रक्रियामा अलिक गम्भीर चुनौती देखिएको छ। जुन कारणले उद्योग गर्नुभन्दा बरु हामीले अरू कुरा गर्नु सहज मान्ने भएकोले पुँजी लगानी गर्ने पुँजी लगानीकर्ताहरूले उद्योग गर्न साह्रै चुनौतीपूर्ण तरिकाले यो स्थापना गर्ने परिपाटी रहेकोले यो मैले चुनौती देख्छु।
अब तपाईँ यो मन्त्रालय छोटो कार्यकाल भयो नि, त्यो मन्त्रालय सम्हाल्दै गर्दा यहाँले के के प्रयासहरू गर्नुभयो?
मैले त कस्तो भयो भने उद्योगका छाता सङ्गठन चारवटा सात छाता सङ्गठन छन् प्रदेश स्तरमा सञ्चालित। मैले जिम्मेवारी पाएको, मैले शपथ खाइसकेपछि विभागीय जिम्मेवारी पाएको अर्को दिनमै म उहाँ साथीहरूको घरै पुगेर होइन निजी क्षेत्रलाई हामीले के के गऱ्यौँ भने अब यहाँ कस्तो छ भने हामीले कहिलेकाहीँ के देख्छौँ, सार्वजनिक कार्यक्रम गऱ्यौँ भने हामीले ऱ्यान्डमली यो भएन त्यो भएन त्यो भएन त्यो भएन भन्ने गर्छौँ।
हजुर।
यो कस्तो छ भने ठ्याक्कै के भएन भन्ने कुरा हामी पनि आफू परिभाषित चाहिँ छैन।
हजुर हजुर।
मैले उहाँहरूसँग साथीहरूसँग के सोधेको थिएँ भने निजी क्षेत्रलाई सहज बनाउनको लागि प्रदेशको उद्योग मन्त्रालयले कानुनी हिसाबले गर्नुपर्ने कुराहरू के के छन्, व्यवहारिक हिसाबले गर्नुपर्ने कुराहरू के के छन् भन्ने कुरा म उहाँहरूको घरमै पुगेर गएर सोधेको थिएँ।
हजुर।
किनकि निजी क्षेत्रलाई व्यवस्थित नगरेसम्म, निजी क्षेत्रको समस्या समाधान नगरेसम्म हामीले यो उद्योगलाई वा उद्योग क्षेत्रलाई अगाडि बढाउन सकिन्न भन्ने कुरा मलाई त्यस्तो लागेको थियो। त्यसैले म निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ र उहाँका समस्याहरूलाई समाधान गर्नको लागि कानुनले दिएसम्म गर्नुपर्छ भन्ने किसिमले अगाडि बढेको थिएँ। र मैले यही दर्ता प्रक्रियालाई कम्तीमा सहज बनाउने कुरा, दर्ता प्रक्रियालाई कम्तीमा सरल बनाउने कुरालाई अगाडि बढाउनको लागि मैले एउटै योजना अगाडि बढाएको थिएँ। त्यो पछाडि कार्यान्वयन त भएन, विविध कारणले कार्यान्वयन भएन। मैले चाहिँ कम्तीमा दर्ता प्रक्रिया घरै बसेर पनि दर्ता गर्न सकिने किसिमको अनलाइन पोर्टलबाट अनलाइनबाट दर्ता गर्ने र सहजीकरण गर्ने, अनि कम्तीमा उद्योगीहरूले यो उद्योगमा दर्ता गर्न जाँदैछु भन्दाखेरि उसले गर्व महसुस गरोस्, उसले प्रेसर महसुस नगरोस् भन्ने कानुनी व्यवस्था गर्नको लागि अगाडि बढाएको थिएँ। र वर्षौँदेखि उद्योग सञ्चालन गरिरहेका विविध कारणले त्यसलाई रिन्यू नगर्ने र सरकारको लेखा उसमा यो लेखाजोखामा नरहने वा सरकारले त्यसलाई चलेको नदेख्ने, कानुनी हिसाबले चलेको नदेख्ने त्यस्ता धेरै उद्योगहरू थिए। तिनलाई कानुनी व्यवस्था गरेरै पुनः सरकारसँग दर्ता प्रक्रियामा, रिन्यू प्रक्रियामा जाने र त्यसलाई सुचारू गर्ने गरी अगाडि बढाउने, हामीले अगाडि बढाउने गरी कानुनको व्यवस्था गऱ्यौँ र धेरै उद्योगीहरूले त्यसप्रति सद्भाव पनि राख्नुभयो र त्यो योजनालाई अगाडि बढाउँदै उहाँहरूले लाभ पनि लिनुभयो।
हजुर हजुर। अब अहिले ती चुनौतीहरू तपाईँको यथावत छन् अथवा समाधानतिर जाने बाटोमा देखिन्छ, के मान्नुहुन्छ?
यस्तो छ, अझै पनि त्यस्तै छ। एउटा त सामाजिक हिसाबले चेतनाको वृद्धि हुनुपर्छ।
हजुर हजुर।
उद्योगहरू भनेका अब उद्योगले पनि अर्को कुरा के गर्नुपर्छ भने उद्योगले उद्योग स्थापना गर्दा पालना गर्नुपर्ने सबै कुराहरू पालना गर्नुपर्छ। मैले उद्योगै सबै ठिक छन्, जनता बेठिक छन् अथवा त्यहाँको समुदाय चाहिँ त्यसलाई हेर्ने नजर बेठिक छ मात्रै भनेको होइन।
हजुर हजुर।
उद्योगीले पनि आफ्नो प्रफिटको लागि जे पनि गरिदिने, त्यहाँका आम जनताहरू का वातावरणीय कुराहरू होइन, अनि वायु यो प्रदूषणका कुराहरू र त्यहाँका रोजगारीका कुराहरू, अन्य कुराहरूको विषयमा ख्यालै नगर्ने।
हजुर हजुर।
अनि त्यहाँको जनसमुदायले फेरि उद्योग आइसकेपछि यसले धेरै पैसा मात्रै कमाउन आएको हो कि त्यसले रोजगारी सिर्जना गरेको कुरा, त्यसले राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पारेको कुरा, यिनीहरूलाई चाहिँ नजरअन्दाज गर्ने र उद्योगी र समुदाय बिचमा एउटा किसिमको त्यो टसल चाहिँ सधैँ रहिरहने यो वातावरण छ। अब हजुरले भने जस्तै अब यो चुनौतीहरू अझै छ कि भन्नु चाहिँ यो त जस्ताको तस्तै छ। यो सामान्य एकजना व्यक्तिले प्रयास गरेर मैले त्यस्तो देख्दिनँ।
हजुर हजुर। त्यही केही केही हिसाबले चाहिँ समाधानतिर जाने दिशामा छ कि?
जे होस् बुझाइलाई अब यो समाधान नगरेसम्म उद्योगहरू चाहिँ अगाडि बढ्न सक्दैनन् भन्ने बुझाइ छ।
हजुर।
अब यो चाहिँ समाधानतिर बिस्तारै कानुन परिमार्जन गर्ने अनि त्यस्ता समस्याहरूलाई समाधान गर्ने पाटाहरू फरक पार्ने यस्ता कुराहरू चाहिँ अगाडि बढेको छ।
बुझाइ चाहिँ छ।
यो ढिलो चाँडो होला। अहिलेको अर्थ मन्त्रालयले पनि धेरै कुरालाई सहजीकरण गर्दै आएको छ। कानुनी हिसाबले पनि हामी यसलाई परिमार्जन गरेनौँ, चेन्ज गरेनौँ भने हामी यहाँ तल वा कुनै एउटा इकाइले गर्दैमा यो सबै कुराहरू समाधान हुन्छ, मलाई त्यस्तो लाग्यो।
अब अलिकति पर्यटनका कुरा गरौँ मान्यज्यू। तपाईँ पर्यटन मन्त्रालय सम्हाल्दै गर्दा तपाईँले सुरु गर्नुभएका ती पर्यटन सम्बन्धी ती कार्यक्रमहरू अहिले पनि कुन कुन उपयोगी चाहिँ छन्?
मैले नै सुरु गरेका कार्यक्रमहरू त मैले सबै उपयोगी मान्छु, किनकि यो मानवीय स्वभाव पनि हो।
हजुर हजुर।
आफूले गरेका कोही न कोही गलत कुरा पनि।
त्यही नि सामाजिक दृष्टिकोणले हेर्दाखेरि, विकासको दृष्टिकोणले हेर्दाखेरि।
अब मैले तपाईँलाई अलिकति उदाहरणसहित भन्छु। यो कस्तो छ भने हामीले आफूले गरेका कामहरू सबै ठिक भन्ने नजिरले नै यहाँसम्म पुगेका छौँ। यो गलत ठाउँमा पनि पुगेका छौँ, कहीँ सही ठाउँमा पनि पुगेका छौँ।
हजुर हजुर।
म त्यो बाटो त अलिकति ब्याक रहन खोज्छु, किनकि आफूले गरेका काम सबै ठिक हुन्छन् भन्ने होइन। तर मैले यो पर्यटनलाई कसरी विकास गर्न खोजेको थिएँ वा मैले पर्यटनलाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ भन्ने मेरो राय राखेको थिएँ भने हामी पर्यटनको विकास भनेको 10 जनाको घर बन्ने र बिचमा मन्दिर बनाउने, टोल टोलमा बन्ने मन्दिरहरूले पर्यटनको विकास हुन्छ भन्ने कुरा मलाई यो लाग्दैन।
हजुर। हजुर हजुर।
पर्यटनको विकास हुन त पर्यटकीय क्षेत्रको विकास हुनुपर्छ। त्यो पर्यटकीय क्षेत्रमा हेर्न आउँदा के हेर्ने, पर्यटकहरू किन आउने भन्ने हामीले परिभाषित गर्नुपर्छ र त्यो पर्यटन क्षेत्रमा लगाएको लगानीको प्रतिफल राज्यले विभिन्न किसिमले त्यहाँ उद्योग यो रोजगारी सिर्जनाको कुराले हुन सक्ला वा त्यहाँबाट त्यहाँ भएको मुभमेन्टले अन्य क्षेत्रमा विकास भएको हुन सक्ला, राज्यले प्रत्यक्ष रूपमा फाइदा लिने गरी लगानी गर्नुपर्छ भन्ने लाग्यो।
हजुर। हजुर।
मैले उदाहरणको रूपमा मैले यही क्षेत्रको मात्रै कुरा गरेँ भने नि बाबा बर्दगरियाको विकास नगरेसम्म यो क्षेत्रको पर्यटन, धार्मिक पर्यटनको विकास कसरी हुन्छ?
हजुर।
अनि यहाँबाट हामीले यो हिल पार्कको विकास नगरेसम्म यहाँको पर्यटनको विकास कसरी हुन्छ? हामीले यहाँबाट महल पोखरीको विकास गऱ्यौँ, त्यहाँ स्टे हुने किसिमको वातावरण बनाएनौँ भने पर्यटनको विकास कसरी हुन्छ? मेरो टोलमा वा तपाईँको टोलमा एउटा मन्दिर बनाउँदा विकास हुन्छ भन्ने कन्सेप्ट राख्यौँ र टोल टोलमा हामीले मन्दिर बनाउनुलाई अर्थसँग जोड्ने वा हामीले पर्यटनसँग जोड्ने यो जुन परिपाटी छ यसले चाहिँ पर्यटनलाई बिगारिरहेको छ वा पर्यटन उद्योगलाई बिगारिरहेको छ। अब यसो हेऱ्यौँ भने हामीले पर्यटनको विकास गर्छौँ भनेर धेरै ठुला कुरा गर्ने गर्छौँ।
हजुर हजुर
बेलैया नाकामा गयो भने आउने पर्यटकले पाएको शास्ति र यो बाटोभरि ती पर्यटकहरूले पाएको शास्तिले अर्को पटक ती पर्यटकहरू नेपाल आउँछन् कि नै भनेर सोध्यो भने त्यसको रिभ्यू चाहिँ साह्रै ठाउँ त धेरै ठिक थियो तर यहाँको व्यवहार प्रशासनिक झन्झटले हामी फेरि नआउन सक्छौँ भन्ने प्रतिक्रिया आउँछ कि भन्ने डरलाग्दो परिस्थिति छ।
हजुर हजुर
यसलाई मेटाउनको लागि मैले यो बेलैया नाकादेखि यो लुम्बिनी प्रदेशभरि आउने पर्यटकहरूलाई कम्तीमा एक ठाउँ टाइट चेक जाँच गरिसकेपछि उनीहरूलाई स्वतन्त्र हिसाबले सबै ठाउँमा घुम्ने र एक दिन बढी कसरी यहाँ स्टे गराउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउन बजेटको व्यवस्था गरेर त्यसलाई सामाजिक हिसाबले अनि संस्थागत हिसाबले कसरी अगाडि लैजान सकिन्छ छलफल र कार्यक्रमसहित अगाडि बढाइएको थियो। र त्यति बेला मैले पर्यटनको विकास गर्ने कुरामा लुम्बिनी प्रदेशभित्र रहेका विशेष गरी महत्त्वपूर्ण धार्मिक क्षेत्र र यो पर्यटकीय क्षेत्र, कहीँ पर्यटन पनि विभिन्न किसिमको पर्यटन हुने भएको, कहीँ धार्मिक हिसाबले होइन पर्यटनलाई विकास गर्न सकिन्छ, कुनै चाहिँ मनोरञ्जन गर्ने किसिमले पनि हुन सकिन्छ, कुनै अध्ययन गर्ने किसिमले पनि हुन सकिन्छ, कुनै मौसमको हिसाबले पनि हुन सक्छ होइन।
हजुर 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 साहसिक हुने भए, खेलकुद हुने भए, हजुर हजुर एकदम
हामी पाल्पामा गयौँ भने फरक हुन सक्ला, नवलपरासीको सुनौलमा बस्यौँ भने फरक हुन सक्छ र यहाँबाट महल पोखरी गयो भने फरक हुन सक्छ।
फरक हुन सक्छ। हजुर हजुर
अनि हामीले यी फरक ठाउँलाई फरक तरिकाले विकास नगरेसम्म पर्यटनको विकास हुँदैन। पर्यटन आन्तरिक पनि हुन्छ, पर्यटन बाह्य पनि हुन्छ। हामीले बाह्य पर्यटनलाई अझै बढी टार्गेट गरेर अगाडि बढ्यौँ भने पर्यटनको विकास हुन्छ। मैले त्यही राखेको न अर्घाखाँचीमा यदि धार्मिक क्षेत्रकै विकास गर्ने हो भने अर्घाखाँचीमा सुपा देउराली नै हो।
सुपा देउराली। हजुर हजुर
त्योभन्दा माथि हामीले साहसिक पर्यटनको विकास गऱ्यौँ भने नरपानी हो होइन।
नरपानी हजुर
अनि हामीले रूपन्देहीमा विकास गर्न खोज्यौँ भने रूपन्देहीमा त हामीले विकास गर्न त्यो रामापिथेकसलाई अगाडि बढाउन सक्ने भयौँ होइन।
हजुर हजुर
त्यहाँको मन्दिर हामीले त्यो त्यहाँको धार्मिक मन्दिरहरूलाई विकास गर्न सक्यौँ, त्यहाँको फुलबारीलाई विकास गर्न सक्यौँ।
विकास गर्ने, हजुर हजुर
तर हाम्रो अहिले पनि सोच कस्तो बन्यो भने मलाई माया गर्ने वा मैले चिनेका 10 जना मान्छे कहाँ बढी छन् त्यो ठाउँमा सामान्य मन्दिर बनाउने हो कि सामान्य पार्क बनाउने हो कि पैसाभरि सबै त्यसैमा गएछ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यसलाई रोक्नुपर्छ। मैले थोरै प्रयास गरेको थिएँ, तपाईँले भने जस्तै दलीय व्यवस्थामा एकजना व्यक्तिको प्रयास चाहिँ कहिलेकाहीँ अपुग हुन्छ, तर त्यो चाहिँ निर्णायक नभए पनि कम्तीमा बिउको रूपमा रहन्छ भन्ने मैले महसुस गरेँ।
अब मान्यज्यू, तपाईँ यो पर्यटनका कुराहरू तपाईँ र म बिच गरिराख्दाखेरि आम दर्शक श्रोताहरू, यो तपाईँ निर्वाचित भएको निर्वाचन क्षेत्रका आम जनताहरूले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब तपाईँ अहिले पनि प्रदेश सभामा स्वतन्त्रै उम्मेदवार भए पनि तपाईँको भूमिका आम जनताहरूले चाहिँ सकारात्मक रूपमा चाहिँ लिनु भएको छ, त्यो मेरो पनि विश्वास चाहिँ हो। यो भन्दै गर्दाखेरि तपाईँ निर्वाचित क्षेत्र यसलाई पर्यटकीय हब बनाउनका लागि यहाँको ठोस विचार बताइदिनुहोस् न।
अब यो कस्तो छ भने हामीले यो हब भन्ने शब्द साह्रै धेरै ठाउँमा प्रयोग गर्छौँ। शिक्षाका कुरा गर्दा शैक्षिक हब बनाउने, पर्यटनको कुरा गर्दा पर्यटकीय हब बनाउने। यो कस्तो हुन्छ भने हब भनेको के हो भन्ने कुरा अलि व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यही ठाउँ हब बनाउन सकिन्छ कि नै भन्ने कुरा एउटा छलफलको विषय रह्यो।
जस्तो सम्भावनाका कुराहरू।
तर यसलाई यो सुनौललाई वा यो क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ हो, पर्यटकीय हिसाबले यहाँ गइएन भने हाम्रो भ्रमण अपुग हुन्छ भन्ने किसिमको बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। त्यति बेला पनि हामीले एउटा योजना अगाडि सार्यौँ, जुन चाहिँ योजना कस्तो थियो भने यो तराईबाट करिब करिब सबैभन्दा नजिक इन्डियाको सीमाबाट पनि महेशपुर नाका वा ठुटीबारी नाकाबाट नेपाल भित्रिन र नेपाल भित्रिसकेपछि क्लाइमेट चेन्जको हिसाबले वा यो मौसमको हिसाबले सबैभन्दा उपयुक्त ठाउँ महल पोखरी लगायतका बरघाटभन्दा माथिपट्टि खुर्सानीबारी लगायतका यो रेन्जलाई हामीले हिल स्टेसनको रूपमा विकास गर्ने भनेर पहिलो पटक हामीले महल पोखरीलाई म यही क्षेत्रको भएकोले यो क्षेत्रको टप एरिया चाहिँ महल पोखरी नै रहेकोले महल पोखरीलाई हिल स्टेसनको रूपमा विकास गर्ने।
हजुर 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 हजुर
हिल स्टेसन भनेको हामीले हाम्रो नजिकै र छिमेकी देश भनेको भारतबाट यो त्यो गर्मी ठाउँबाट कम्तीमा कुन ठाउँमा आइसकेपछि हामीले शान्त तरिकाले बस्न वा केही दिन बिताउन सक्छौँ भन्ने कुरा हाम्रो सुनौलमै ल्याएर राख्ने हो भने त्यो महल पोखरी हो। त्यो महल पोखरीलाई हाम्रो सुनौलको अन्तिम स्टेसनको रूपमा बनाउने र त्यो स्टेसनलाई अगाडि बढाउनको लागि हामीले हिल पार्कलाई एउटा तल्लो स्टेसन बनाउने र हिल पार्कमा घुम्ने व्यक्तिहरू वा पर्यटकहरू कम्तीमा महल पोखरी गएर एक दिन बसोस् वा दुई दिन बसोस् भन्ने हिसाबले त्यसलाई हिल स्टेसनको रूपमा अगाडि बढाउने भनेर मैले त्यो बजेट विनियोजन गर्दा त्यहाँ 10 लाख रुपियाँ त्यसको डिपिआर बनाउने, कस्तो बनाउने भन्ने किसिमले छलफल गर्ने र त्यसलाई हिल स्टेसनको आधार तयार पार्न के के गर्न सकिन्छ भन्ने।
हजुर हजुर।
अर्को भौतिक निर्माणको लागि 90 लाख गरी मैले 1 करोड पैसा छुट्याएको थिएँ छ, त्यसलाई हामीले पुनर्निर्माण गर्ने काम पनि गरेका छौँ र अहिले त्यो सकिसकेको छ।
परिचित गरे। हजुर
र अर्को हामीले गर्न खोजेको कुरो के थियो भने त्यहाँ यहाँ सुनौलबाट निस्किने एउटा डाँडा छ, त्यसपछि महल पोखरीमा भएको मन्दिरको अर्को डाँडा छ भने पारिपट्टि अर्को छ।
हजुर हजुर।
मैले सोचेको वा हामीले छलफल गरेपछि हामी बेलुकी त्यहाँ पुग्नुपर्छ भन्ने किसिमको वातावरण बनाउनुपर्छ भनेर सुरुवात गरेका थियौँ। सुनौलको हामीले पर्यटकीय क्षेत्रलाई विकास गर्ने भने अन्य पर्यटकीय क्षेत्रको भन्दा धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्न सजिलो छ र धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्नको लागि सुनौलकै कुरा हेऱ्यौँ भने हामीले देवदह पोखरी छ, हेर्ने र धर्म आर्जनको लागि आउने वातावरण बन्छ, त्यसको विकास गर्न जरुरी छ।
हजुर हजुर।
त्यस्तै महल पोखरीको विकास गर्न जरुरी छ भने हामीले अन्य मनोरञ्जनात्मक हिसाबले हेर्ने हो भने अहिले सुनौलमा राम्रोसँग विकास हुँदै गरेको यो
हिल पार्क। हजुर हजुर।
हिल पार्क राम्रो विकासमा सहकारी जोडिएको मन्त्रालय कुनै पनि बाँकी छैन।
हजुर हजुर।
त्यति बेला पनि सहकारी कता राख्ने भन्दा त्यति बेला उद्योग पर्यटन र सहकारी पनि जोड्ने भन्ने भयो। त्यति बेला त्यो पर्यटन मन्त्रालयलाई त्यसरी बनाइयो। मैले थोरै अध्ययन गर्दा त्यहाँ नीति नियमको अभावले यो सहकारीमा भद्रगोल भयो मलाई त्यस्तो लाग्दैन।
हजुर
नीति नियम बनाउने मान्छेले नीति नियमलाई बेवास्ता गरे र मिचे, यसले भद्रगोल बन्यो भन्ने लाग्छ। हामी कानुनी हिसाबले कसलाई कारवाही गर्ने भन्नेतिर, के अरे को कारवाहीमा पर्छ भन्नेतिर लाग्दैनौँ, कसलाई कारवाही गर्ने भन्नेतिर लाग्ने भएकोले बिग्रिएको।
हजुर हजुर।
यहाँ कस्तो बन्यो भने अब त्यही सहकारीको।